अहिले म बसिरहेको ठाउँको नाम माझखण्ड स्थल हो। यो ठाउँ समुद्र सतहबाट करिब 1800 मिटर उचाइमा अवस्थित छ। ललितपुरको लगनखेलबाट टिकाभैरवसम्म आउने दुईवटा बाटो, पहिलो लगनखेल सातदोबाटो चापागाउँ हुँदै टिकाभैरव र दोस्रो लगनखेल जावलाखेल एकान्तकुना छम्पे हुँदै टिकाभैरव। तत्पश्चात करिब 7 दशक पुरानो कान्ति लोकमार्ग हुँदै छपेली बजारसम्म आइपुग्न लगनखेलबाट 26 किलोमिटर दक्षिण यात्रा तय गर्नुपर्ने हुन्छ। करिब 1500 मिटर उचाइमा अवस्थित छपेली बजारबाट ठिक 3 किलोमिटर पूर्वपट्टि निहाल्दा माझखण्डको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। होइन, म माझखण्ड नै पुग्न चाहन्छु भन्नुहुन्छ भने हाल सडकको बाटोबाट करिब 11 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। म भने करिब 4 घन्टा पैदल यात्राको बाटोमा पर्ने छपेली बजार, भट्टे डाँडा, कलुन, बसेरी, बेतिनी, झुरमुरे डाँडा, बलटोल तथा कृषि भवन हुँदै यस मनोरम पवित्र स्थल माझखण्ड आइपुगेँ। किन माझखण्ड नै प्रश्न उब्जिन सक्छ। यस स्थलबाट पवित्र बागमती नदीले सिञ्चित फाँटहरू, काठमाडौँ उपत्यकाको दृश्य, हिमाली दृश्य, तराई अवलोकन साथै काठमाडौँबाट नजिकै धार्मिक तथा सांस्कृतिक रूपमा अनुपम मिश्रण रहेको भनिन्छ दक्ष प्रजापतिकालीन यज्ञ स्थल महारुद्रेश्वर महादेव मन्दिर तथा माझखण्ड बुद्ध विहार भ्रमणले विशिष्टता अनुभूति गराउनेछ। केही दिन शान्त र स्वच्छ वातावरणमा रुमालिन रुचाउने तथा हाइकिङ यात्रा मन पराउने पारखीहरूको लागि पनि यस ठाउँ उपयुक्त गन्तव्य हुनेछ। पहाडी भूबनोटले गर्दा कृषि कर्मको लागि उपयुक्त आवश्यक पर्याप्त सिँचाइ सुविधा नभए पनि यहाँ लगभग 80% मानिसको जीविकोपार्जन या पेसा भनौँ कृषि तथा पशुपालन नै रहेको छ। करिब 33 वर्ष अगाडि सन् 1993मा स्थापित 2.8 किलोमिटर भट्टेडाँडा मिल्कवे, जुन झाँकी डाँडादेखि भट्टेडाँडासम्मको बाई केबल रोपवेको सञ्चालनले उच्च पहाडी भूभागबाट नजिकैको सडकमा दुग्ध ढुवानी सेवा सहज भई किसानको आय आर्जनमा उल्लेख्य टेवा पुगेको साथै सन् 2007 पछि थप विस्तारित भई सन् 2011बाट सञ्चालित माझखण्ड भट्टेडाँडासम्मको ग्राभिटी गुड्स रोपवेले साबिकका गाविस क्रमशः इकुडोल, आस्राङ तथा प्युटारका 400 बढी किसानहरूको दुग्ध तथा कृषिजन्य सामानहरू सडक मार्गसम्म पहुँच पुर्याई आय आर्जनमा टेवा पुगेको देखिन्छ। तर हाल भने भट्टेडाँडा मिल्कवे तथा ग्राभिटी गुड्स रोपवे दुवै केही वर्ष अगाडिबाट नै सञ्चालनमा नरहेको। ग्रामीण पर्यटन, साहसिक पर्यटन, ट्रेकिङ ट्रेल विस्तार मार्फत यहाँका युवाहरूलाई रोजगार प्रदान गर्न अथवा भनौँ आन्तरिक तथा बाह्य पर्यटक भित्राई रोजगारको अवसर सिर्जना गर्न बन्दै गरेको Chhapeli Majkhand cable car, hotel, resort, zip line तथा फन पार्क सञ्चालनबाट उल्लेख्य मात्रामा आन्तरिक तथा बाह्य पर्यटक भित्रिने अनि रोजगार तथा स्वरोजगार बढ्न ठूलो टेवा पुग्नेछ। र पनि केबल कार लगायतको विकास प्रगति हेर्ने हो भने 21 माघ 2081मा शिलान्यास भएको र आज 21 असार 2083सम्म आइपुग्दा 17 महिना पुरा भइसकेको, लक्ष्य शिलान्यास भएको 18 महिना पुरा गर्ने भनिएको, तर जग्गा अधिग्रहण तथा कागजी प्रक्रिया बाहेक स्थल प्रगति हेर्दा शून्य झैँ लाग्ने मेरो अनुभव। अब फरक प्रसङ्ग। केही दशकदेखि समग्र नेपालमा झैँ यस ठाउँका युवाहरूको पनि आफ्नो श्रम बेच्न अझ भनौँ जीविकोपार्जन तथा आय आर्जनको लागि विदेशी भूमि मुख्य गन्तव्य बनेको छ। मेरो जिज्ञासा, हामी युवाहरू अझ भनौँ यस ठाउँका युवाहरू के कस्ता कारणहरूले गर्दा वैदेशिक रोजगारमा जान बाध्य छौँ, बाध्य छन्, साथै वैदेशिक रोजगारीबाट आफ्नो परिवारलाई के कति सहयोग पुर्याउन सकेका छौँ, सकेका छन्? विशेषतः गुणस्तरीय शिक्षाको पहुँचमा, स्वास्थ्यको पहुँचमा तथा समग्र परिवारको जीवनस्तर सुधारमा आएको मानक हेर्न तथा बुझ्न मन छ।